हेलो एभ्रिवान, अहिले क्रममा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खुर्साङ दाई छिगेचाको चालक। उहाँ चाहिँ एकदम प्रोफेसनल ड्राइभर छिगेचाको। यहाँनिर हाम्रो खोवा आएको छ आज होइन, राति आयो अनि ड्राइभिङ गर्ने। आज चाहिँ खोवा राति आयो अनि ड्राइभिङ मलाई नि पार आउन्न, कम्पनीमा अरू साथीहरूलाई दुःख नदिउँ भनेर खुर्साङ दाईलाई सेलरी चाहिँ दिने होइन, तर राति यहाँनिर साउले भन्दा पनि हाम्रो सामुनिमले अघि भनेर अनि खुर्साङ दाईले गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ छन् मान्छे। कतिवटा आएछ भने 100 किलोको 4 पञ्चे 20, 20 चारे। खासै धेरै त होइन। यता बाहिरसम्म यस्तो यत्रो ठुलो गाडीमा होइन, म त भरि आएछ भनेर सोचेको त के को आउनु नि, आधी पनि नआइरहेछ क्या। हाम्रो यल्चिमी इल हानन साराम उरी खुर्साङ यमनिङ, उरी खुर्साङ यङनिम, यङनिम खुर्साङ र यङनिमलाई सँगै भन्दाखेरि चाहिँ टङ स्लिप हुँदो रहेछ साथी हो। खोरुसाङ भन्दो रहेछ, त्यही भएर कोरियनहरूले उरी खोरुसाङ ह्यङनिम योगी यल्चिमी इल हागो इसयो। यहाँनिर चाहिँ हाम्रो भोटेनिम पनि हुनुहुन्छ, हाङ्गुक साराम, उरी ख्योसानिम, उरी खिसानिम। कस्तो राम्रो कलर हालेछ है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ, झिलिक्क पाएर टिलिक्क पाएर। स्टेबलाइजेसन पनि चेक गरौँ न त होइन, म चाहिँ त्यो रनिङ गरिरहेको छु गाइज। हाम्रो खुर्साङ दाइ मस्त लाएर एकताल पख्नु है, म हेर्छु है कति किलोको रहेछ। यो 20को रहेछ है दुइटै, राति भएर नचिने रहेछु, 20को रहेछ। हो त्यही राखिदिनु ने माजायो हे हो, त्यसै भन्छ हाम्रो पाकिस्तानी साथीहरूले चाहिँ। ने नेरियो हे यो, नेरियो हे यो भन्छ क्या। खै मैले नेरिया हादा चाहिँ कहिले सुनेको थिइनँ, नेरिदा चाहिँ सुनेको थिएँ। बुढो please one miss game finish है खुर्साङ दाई, गाडी घोडासँग तपाईँ यस्तो नगर्नु होला, मलाई डर लाग्छ। मिसिन औजारसँग क्या चाप दिनुहुन्छ क्या हाम्रो खुर्साङ दाईले चाहिँ। 4 दुना 8 2 6 भयो है। यसमा चाहिँ तपाईँहरूको कति हुन्छ भने यसमा चाहिँ 20को लेखिदिउँ न त, 20 के यति भए भोलि मैले बनाउने हो यो चाहिँ, फेरि यहाँनिर चिन्नलाई आसान होस् भन्ने मात्रै हो, तर अब चिनिहाल्छु यति भएपछि। अब यहाँनिर चाहिँ म चाहिँ बोरिङ भयो नि त, अघि खुर्साङ दाइले अलिक ढिलो ल्याएँ, अनि मैले यहाँनिर यस्तो लेखेको छु। यस्तो चाहिँ लेख्नु नहुने हो, तर मलाई चाहिँ खै यस्तो मार्कर पाएर लेख्ने ठाउँ भयो भने चाहिँ मलाई चाहिँ लेखिहाल्नु मन लाग्छ क्या। अनि यहाँनिर चाहिँ अब के हो भन्दाखेरि ल ल लिएर आउनु, लिएर आउनु अलिकति तल। ने माजायो, ने माजायो हे हो, ओके ल है। अब भोलि यति गरेर पर्सि शनिबारको दिन यतिले ओटी हान्नु पुग्यो भने भइहाल्यो, धेर चाहिएन हामीलाई। अनि यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ 300को एउटा दुईवटा तिनवटा चारवटा अर्डर आएको थियो, अनि 300को यहाँनिर बनाउनलाई रेडी हो। यहाँनिर चाहिँ बुढोहरूले माल झारेछ क्या खुर्साङ दाई, यहाँनिर नट झारेर घरिघरि तेल नहालेर बुढोहरूले मिस्टेकै मिस्टेक गर्छ, अनि यो उल्टो सुल्टो हाल्ने हुन्छ क्या यो चाहिँ। अनि बुढोहरूले मिस्टेक गरेर दिनभरि के अरे काम पाएनस् बुहारी, फलानुमा स्त्री भने जस्तो तरिकाले बुढोहरूले दिनभरि आज त्यही मात्रै गरे है। मेरो चाहिँ कामदार हुनुभए चाहिँ म चाहिँ करारै मार्थेँ होला, दिनभरि त्यही गरेँ हो दुईजना तिनजना साथीहरूले आज। अब काम नभएको बेलामा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एकजना भाइ, तपाईँहरू अरू बेला भिडियोमा देखिराख्नु भएको हुन्छ, त्यो भाइले मेरो यस्तो एलसिमीसँग गरेको छ है, मस्त लाएर। अनि यहाँनिर फेक किलो ये सयको होइन। अनि यहाँ पर टन्नै छ, टन्नै छ मालहरू टन्नै छ, तर अरू बेलाभन्दा अलिक कम हो। अझै धेरै आउनै बाँकी छ, अझै धेरै बनिनै बाँकी छ। यो चाहिँ आज 13 तारिक भयो भने 18-19 तारिक यो चाहिँ बाहिर जाने मालहरू हो। अनि यहाँनिर चाहिँ कोही कोही बेला फुल्याङ पनि आउने अवस्था हुन्छ। अस्ति नेपालमा ट्रान्सफर्मर बिग्रिँदा खुर्साङ दाइ, म तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँनिर यो तेलको ट्याङ्की हो होइन, यो हाम्रो पेट्रोल पम्पमा भए जस्तै यस्तो उयो छ, यस्तो छ। अस्ति पेट्रोल पम्पमा नि के अरे पेट्रोल पम्प भन्नु आएछ खुर्साङ दाइ, हाम्रो नेपालमा है एउटा ट्रान्सफर्मर फुटेछ, चट्याङले हानेर फुटायो या आफै जलेर फुट्यो। त्यहाँबाट चाहिँ अनि त्यो ट्रान्सफर्मरभित्रबाट चाहिँ तेल आइरहेको थियो क्या। अनि त्यहाँको स्थानीयले ट्रान्सफर्मरको बिजुलीको तेल भनेर चाहिँ भाँडा लिएर बोल लिएर सबैले थापिराखेको अवस्था थियो क्या। त्यो चाहिँ के गर्यो, पछि खायो उनीहरूले, घरमा केही काममा सदुपयोग गर्यो त्यो थाहा भएन, तर उनीहरूले त्यसरी थापिरहेको अवस्था थियो।
त्यो त खानु त के खान्थ्यो होला,
त्यो तेल चाहिँ यो हो होइन त, ट्रान्सफर्मरमा युज हुने तेल चाहिँ यो हो।
यही तेल हो नि।
यसको बारेमा चाहिँ अध्ययन छैन हामीलाई। जे होस्
अध्ययन छैन यहाँ त खतरा भन्छ।
पेट्रोल पम्पको तरिकाले यहाँनिर छ हाम्रो मेसिनहरू, यहाँ मुनि अन्डरग्राउन्ड गरेर राखेको छ रहेछ, कति हजार लिटर रहेछ मुनि ट्याङ्की। अनि ठ्याक्कै गाडी आउँछ यहाँनिर हाल्छ।
रिजर्भ ट्याङ्की हो,
अनि यहाँबाट चाहिँ तलपट्टि ट्याङ्की छ, यहाँ भित्र मुनिबाट ट्याङ्की छ।
रिजर्भ हुन्छ। अनि यहाँ त लाइन छ, फेरि लाइनलाई अफ गर्ने हो।
यहाँनिर देख्न सक्नुहुन्छ खुर्साङ दाइ लाइट अफ गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ अलरेडी फिनिस भइसकेको यो चाहिँ, यो अब जान्छ।
फिनिस भइसकेको हो।
अब यो धेरै बाहिर देशहरूमा पनि जान्छ यो। अब फिलिपिन्सबाट आएको छ, फिलिपिन्सको आइटम भोलिबाट सुरु हुन्छ।
फिलिपिन्स भोलिबाट सुरु हुन्छ।
अब
अनि
यहीँबाट थुन्ने केटाहरूले थुन्छन् जाउँ
कता उतैबाट जाने हो? ए अँ, उतापट्टि काम भइरहेको रहेछ। ल तपाईँहरू भिडियोमा जोडिराख्नु होला। बेला बेला दाइलाई, अब दाइलाई भिडियो अपलोड त गरिराख्नु भएको हुन्छ, तर पनि सपोर्ट गर्नु होला अझै धेरै हजुरहरूले। यहाँनिर एउटा गाडी फ्री छ है साथी हो, यो चाहिँ हामी पनि कुदाउँछौँ बेला बेला। यो चाहिँ जोतमा ल्याएर यहाँ सबैले युज गर्छ, सबैले युज गर्छ। यो ह्युन्दाई कुनको ह्युन्दाईको रहेछ, खोइ के हो, मलाई गाडीको बारेमा खासै नलेज छैन। यिनीहरू ह्युन्दाई छ भन्छ यहाँ चाहिँ। अनि यहाँ हाम्रो साइकल राख्ने ठाउँ थियो साथीहरू। यहाँ चाहिँ किचन, हाम्रो किचनमा अलिक अटेन क्या खाना खाने मान्छे, अनि यहाँनिर अलिक बढाउने भनेर भनेको छ।
ल जाउँ।
अनि यो
त्यो टोइलेटमा किन बत्ती गएको?
खोइ त्यहाँ त नाम्जा छुरी खुम्जी भनेको छ, म त हेर्दिनँ है।
दाइले आज 15 मिनट जति छिकेछ चलायो, 1000 कमायो।
अँ ए हो र, स्याबास खुर्साङ दाई, स्याबास। हाम्रो खुर्साङ दाईले चाहिँ त्यति छिकेछ चलाएको, अब मेरो छैन। अब मलाई अघि मैले बेतलबी भनेर भने, सरी है गाइजहरू।
भाइलाई
दाईले चाहिँ
म चिकन खुवाउँछु कि,
आइ सुडा हुन्छ आन्दै आन्दै आन्दै।
भाइलाई चिकन खुवाउँछु नि म, चिन्ता नगर ल।
हामी चाहिँ अहिले हाम्रो खिसुक्सातिर लाग्यौँ, मुनिबाट कम्पनी, माथिबाट हाम्रो खिसुक्सा, माथि लाग्यौँ। दाइले लाइटहरू अफ गर्दै हुन्छ। यता हाम्रो सामुसिल, ए के अरे सामुसिल, यहाँ चाहिँ थेप्यो केसिल अरे, हाम्रो हेजाङनेम बस्ने ठाउँ हो, हाम्रो सौबुढो बस्छ दिउँसो। यता माथि चाहिँ हाम्रो रुम छ, तपाईँहरूलाई फेरि फेरि भिजिट गरौँला। अहिलेलाई बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye.